यो नानी चाहिँ कसरी बिजोग भएछ?
यो नानी उसको मम्मीले छोडेर राति नै हिँडेको।
राति नै हिँड्यो। कसको नानी यो चाहिँ?
यो मेरो छोराको छोरा, मेरो नाति।
नाति। उसको आमा छैन अहिले?
छैन।
छोरा चाहिँ कहाँ छ अहिले?
छोरा पलाई काम गर्न गएको थियो।
प्लाईमा, प्लाई फ्याक्ट्रीमा।
पलाई फ्याक्ट्री।
दर्शकवृन्द, श्रीमान खोज्नको लागि निस्केकी श्रीमती अन्तमा श्रीमती नै हराएको कुरा आएको छ र यी सानो नानी बिजोग भयो भन्ने खालको खबर सुनिसकेपछि हामी यो ठाउँमा आइपुगेका छौँ। ठ्याक्कै यो ठाउँको नाम के हो?
यो
सैनिक विराटनगर बिर्तामोड नगरपालिका 10।
के नगरपालिका? बिर्तामोड नगरपालिका, वार्ड नम्बर 10 पऱ्यो होइन। तपाईँको श्रीमती के नाम हो उहाँको?
हजुर, मेरो श्रीमती सपना पुर्कुटी।
सपना
सपना उपरकोटी, पुरकोटी।
पुर्कुटी। हजुर, मेरो चाहिँ सुमन लोहार।
तपाईँको चाहिँ सुमन लोहार।
हजुर,
तपाईँको श्रीमतीले यति सानो नानी राति नै छोडेर कसरी, के कारणले गयो? तपाईँहरूको झगडा भयो कि?
झगडा त त्यस्तो केही नै थिएन। घरबाट चाहिँ मलाई लिन जान्छु भनेर निस्केको अरे, बेलुका रातभरि आएन।
रातभरि आएन।
हजुर।
तपाईँ चाहिँ आउनुभयो।
हजुर, म कामबाट ड्युटी गएको थिएँ।
तपाईँ चाहिँ कहाँ जानुभएको थियो? प्लाई फ्याक्ट्रीमा।
हजुर, प्लाई फ्याक्ट्रीमा काम गर्न ड्युटी गएको थिएँ। म ड्युटीबाट घरमा आइपुग्दा पनि मान्छे आएन।
अनि यो नानीलाई चाहिँ कसलाई छोडेर गएको रहेछ?
ऊ मम्मीलाई छोडेर गएको थिएँ।
तपाईँलाई?
मलाई
ए, तपाईँलाई चाहिँ बुहारीले म छोरा लिन जान्छु भन्यो, अनि बुहारी उता फ्याक्ट्रीमा आइपुगेन?
भनेर
हजुर, आइपुगेन। म घरमा आइपुग्दा नि घरमा पनि थिएन।
थिएन।
हजुर।
उता यता आमालाई चाहिँ भनेछ म छोरा लिन जान्छु भन्यो, अनि तपाईँ काम गर्ने ठाउँमा आइपुगेन।
हजुर, आइपुगेन।
अनि राति तपाईँले फेरि आफ्नो श्रीमती खोज्न जानुभयो?
यसो गाउँतिर खोजेँ, तर पलाइतिर चाहिँ गइनँ। गाउँतिर खोजेँ, भेटिनँ। नभेटेपछि आउँछ होला भनेर ढोका एकछिन खुल्लै राख्यो, आएन रातभरि पनि।
रातभरि आएन।
हजुर, भोलिपल्ट त्यही फ्याक्ट्रीमै भेटेँ मैले।
अनि भोलिपल्ट चाहिँ कसरी भेट्नुभयो? फ्याक्ट्रीमा उसले नि काम गर्थ्यो कि क्या?
काम गर्थ्यो भन्दा नि काम जुन खोज्नु गएको थियो अघिल्लो दिन, भोलिपल्टदेखि काम गर्नुपर्छ भनेको थिएँ मैले।
ए अँ
कुरो पनि गर्दै थिएँ ठेकदारसँग।
अँ
अनि भोलिपल्ट चाहिँ अब राति कहाँ बस्यो, दिउँसो चाहिँ काम गर्नु गएछ।
ए अँ अँ अँ।
मैले कुरो गर्दै थिएँ ठेकदारसँग, अनि त्यहीँ काममा लगाइदिएछ, गर्दो रहेछ। म गएँ घरमा लिएर आएर चाहिँ कहाँ बसिस् बेलुका भनेर यता त्यता।
अनि होइन, तपाईँले ठेकदारलाई सोध्नु भएन ऊ कतिखेर आयो काममा?
ठ्याक्कै 8 बजीदेखि ड्युटी सुरु हुन्छ, भर्खर आएको, मैले काममा लगाइदिएको छु भाइ तिम्रो बुढीलाई भनेर भने।
ए बिहान।
हजुर,
तपाईँ चाहिँ कति बजी जानु पर्थ्यो?
म पनि 8 बजी हो।
8 बजी
ए 8 बजी।
हजुर, भेटेँ।
अनि काममा भेट्नुभयो? अनि तपाईँले त्यहाँ केही सोध्नुभयो?
केही सोधिनँ मैले, सरासर घरमा ल्याएँ। घरमा लिएर चाहिँ सोध खोजी, कहाँ बसियो बेलुका, कहाँ बसिस् यता त्यता भनेर सोधेँ।
कति बजी ल्याउनु भयो घरमा चाहिँ?
घरमा त्यस्तै 9-10 बजेको थियो होला घरमा ल्याइपुर्याउँदा बिहानको।
ए अँ। अनि
अनि सोधखोज गरिसकेपछि अनि यता त्यता उसले भन्यो म बसेको ठाउँ देखाउँछु जाउँ भनेर लगेर गयो। लगेर गएपछि त्यही फ्याक्ट्रीदेखि अलिक वरतिर दिदीको घर रहेछ है।
कहाँ लिएर गयो?
अनि त्यहाँनिर उनीहरू पनि फ्याक्ट्रीभित्र काम गर्ने उसको दिदीहरू। अनि मलाई चाहिँ भित्र सोध्नु पठायो क्या।
अँ
सोध्नु पठाएपछि चाहिँ म भित्र छिरेर ऊ बाहिर पसलमा थियो, म सोधेर भित्रबाट बाहिर निस्किँदाखेरि हजुर हजुर, उहाँहरूले बेलुका चाहिँ यहीँ आएको थियो एकछिन भन्ने त्यस्तै के के भन्दै हुन्थ्यो।
अँ ओके, भित्र सोध्नु जानुभयो नि, दिदीहरूलाई सोध्नुभयो नि, उहाँहरूले चाहिँ के भन्नुभयो? अँ
फ्याक्ट्रीभित्र हुलमुलमा अब राम्रो बुझिनँ पनि, म फुत्त बाहिर निस्केँ।
अँ। अनि उहाँहरूले के भन्नु, बेलुका यहीँ आएको थियो एकैछिन भन्नुभयो कि रातभरि बसेको कि?
बेलुका रातभरि बसेको कुरो गर्नु आएको थियो भन्ने कुरो गर्नुभयो।
ए अँ।
अनि त्यहाँदेखि चाहिँ अनि त्यति सोधेर बाहिर निस्किँदाखेरि मान्छे थिएन बाहिर।
अनि पछि फेरि दिदीहरूलाई सोध्नुभयो कि भएन?
फेरि सोध्नु गइनँ म, गएको थिएँ एकचोटि, जाँदाखेरि हामीलाई थाहा भएन, हामीले पहिले नै भनिसक्यौँ त तपाईँलाई कतिचोटि सोध्नुहुन्छ भन्ने कुराहरू गर्नुभयो उहाँहरूले पनि।
रातभरि चाहिँ बसेको होइन भने?
होइन भन्नु
अनि त्यहाँदेखि तपाईँ त्यो सोधेर बाहिर निस्किँदा श्रीमती छैन।
छैन, पसलमा बसेको थियो बाहिर, म भित्र फ्याक्ट्रीभित्र छिरेर बाहिर निस्किँदा तिमी बाटैबाट पसलैबाट कहाँ गयो गयो त्यहाँ पनि सोधेँ मैले। सोद्धाखेरि खोइ म यता पसलमा बिजी थिएँ भाइ, मैले देखिनँ भन्ने कुरो गर्नुभयो।
ओके, अनि त्यहाँ फ्याक्ट्रीमा काम गर्ने अरू कोही काममा नआएकोहरू कोही छन् त्यस्तो?
त्यस्तो छैन। ऊ पनि पहिले त धेरै पहिला त गरेको, दुई त नानी नजन्मिकन पहिले त गरे हो बुढाबुढीले नै। अनि पछाडि दुई हुँदै थियो फ्याक्ट्री गएको, त्यस्तो अरूतिर त्यस्तो पनि लागेन मलाई,
फोनहरूमा कोहीसँग बोल्ने
त्यस्तो मलाई थाहा भएन, मैले देखिनँ पनि होइन, नदेखेको कुरो म जानिनँ पनि।
थाहा भएन? अनि ओके, तपाईँ त फ्याक्ट्री जानुहुन्थ्यो, आमा त घरमा हुनुहुँदो रहेछ नि त होइन?
म घरमै थिएँ।
अनि त्यतिखेर तपाईँको बुहारी अरूसँग बोल्ने अथवा केही बोल्दै बोल्दैन थियो?
बोल्दैन थियो। फोनै थिएन।
फोनै थिएन?
म लगेर जान्थेँ नि त फोन त।
छोरोले मात्रै लान्थ्यो।
अँ। अनि
मेरो त्यति चलाउँदिन थियो फोन,
घरदेखि बाहिर कतिको निस्किने गर्थ्यो?
त्यति जाँदैन थियो। यसो कामहरू यता त्यता गर्दाखेरि कामहरू पर्दा जान्थ्यो, नभए घरमै बस्थ्यो।
अनि त्यसपछि त्यति नै हो भएको?
नजाने त्यति नै।
हजुर, त्यस्तै नै हो। अनि मान्छे बेपत्ता भएर घरमा नआइदिएर नानी चाहिँ बिजोग भएर चाहिँ अनि खोजी पाऊँ भन्ने यसो।
तपाईँहरूको झगडा चाहिँ भएन?
झगडा भएन, त्यही अलिअलि अब त्यही मैले जुन दिन सोधेको थिएँ नि त्यतिखेर चाहिँ सोद्धाखेरि अब भनेन, उल्टै मलाई अलिअलि हातपात गर्ने गर्दै थियो।
त्यही दिन
अनि मैले एक दिन फड्याङ हानेर सोद्धाखेरि म देखाउँछु भनेर उसले लगेर गएको क्या मलाई चाहिँ त्यो बसेको ठाउँ।
ए
अनि देखाउँछु भनेर लगेर गयो। म भित्र सोध्न जाँदा चाहिँ बाहिर मान्छे थिएन।
अनि राति कसकोमा गएको किन गएको भनेर सोद्धा चाहिँ उसले केही नभनिकन म बसेको ठाउँ मात्रै देखाउँछु भनी त।
त्यसो बेलुका कहाँ बसेको के गरेको भन्दाखेरि म दिदीकोमा बसेँ भन्ने कुरो गर्यो। गरेपछि को दिदी भन्दाखेरि म देखाउँछु लु हिँड्नु भनेर लगेर गएको मलाई।
त्यति नै, त्यहाँदेखि थाहा छैन।
त्यति नै हो, त्यस्तो केही नै थाहा छैन त्यहाँदेखि।
खास तपाईँको के अरे पहाड घर चाहिँ कता, माइत कता, तपाईँको घर चाहिँ कता?
मेरो चाहिँ पाँच फिदीमा पहिलेको घर चाहिँ, खास घर चाहिँ अब ससुराल चाहिँ ताप्लेजुङ सिनाम।
अँ अँ सिनाम।
हजुर,
अनि बा त्यता पो जानुभयो कि माइत?
त्यता पुग्नु भएको छैन भन्ने यताउताबाट कन्ट्याक्ट पाइयो। अब बुबा मम्मीले सासू ससुराले चाहिँ फोन बोक्नुहुन्न, त्यही भएर फिक्स कन्ट्याक्ट त्यता उनी भएको छैन। तर गाउँतिरबाट चाहिँ यसो सुन्दाखेरि यहाँ आएको छैन भन्ने
बा त्यता गयो।
है
कुरो गरिरहनु भएको थियो।
अनि उहाँको दाजुभाइ दिदीबहिनीहरू चाहिँ त कहीँ बस्नुहुन्न?
बहिनीहरू अब उसको आफ्नै बहिनीहरू त मसिनै छन्, भाइ पनि सानै छ, अब दाईहरू हुनुहुन्न, ऊ नै हो सबैभन्दा ठुलो।
अँ अँ अरू बा दिदी पर्नेहरू?
पर्नेहरू दिदीकोमा पनि म देखे जति जाने जति मैले खोजिसकेँ, नभेटेको, कहीँ पनि नभेटेको।
अँ कति दिन भयो?
त्यस्तै 11-12 दिन भयो होला, 2 हप्ता हुन लाग्यो हराएको।
28 गते हिँडेको हो, 11 दिन भयो। त्यस्तै
नानीले चाहिँ ऊ छोडिसक्यो दुध कि खाँदै?
दुध खान खोज्छ,
नानीलाई खोज्छ तर ठेक्का गरिदिएको छ, दुध
ए ए ए ए आमाको दुध चाहिँ खाँदै थियो?
गाई खाँदै थियो।
खाँदै थियो।
ए होइन, अनि तपाईँहरूको त्यतिमा मात्रै त ऊ भागेको होइन होला हौ।
अब यस्तो भयो क्या, त्यो जुन उसलाई पनि अलिक डर भयो होला है। अब बेलुका रातभरि अब उसले गलत गरेर त भाग्यो नि, त्यो पनि हुनसक्छ, के हो कसो मैले पनि देखेको बुझेको त छैन। तर पनि अब गलत हराएपछि उसले अब केही मनमा केही सोच्यो कि बा, त्यो भएर पनि गायब हुन सकेको हुन्छ त्यस्तो अरू कुरा।
रातभरि हराउँदा अँ अँ बा गल्ती नै गर्यो।
बा गल्ती नै गर्यो के गर्यो अब त्यो मलाई पनि थाहा छैन।
अनि ठेकेदारसँग सोद्धा चाहिँ त्यहाँ आउँदाखेरि चाहिँ के के भनेछ?
आउँदाखेरि अघिल्लो दिनै मैले अब भोलिदेखि मेरो बुढी नि आउँछ काममा लगाइदिनु भनेर भनेको थिएँ, हुन्छ भनेको थिएँ, उसले त काममा लगाइदियो।
ए अँ
अनि हाम्रो फुच्चीलाई काममा लगाइदिनु भयो भन्दाखेरि अँ लगाइदिएको छु, भित्र काम गर्दैछ भन्ने कुरो गर्यो। म ढिलो गएको थिएँ। अनि त्यसो भनेपछि भित्र गएर ल दाइ आज काम गर्दैन, म लगेर गएको, म पनि गर्दिनँ भने, किन र भने, अनि मेरो काम छ भने लिएर आएर घरमा त्यसरी सोद्धा चाहिँ त्यत्तिकै दिउँसो हराएको।
हराएको हरायो भयो। अनि खोज्न चाहिँ कहाँ कहाँ जानुभयो?
खोज्न म सुरुङ्गा अनि यता अब यता गाउँ उँधी आफन्त सोमबारे भयो होइन, बिहिबारे सबै खोजिसकेँ।
हजुर,
अब सो दमकसम्म पनि पुग्यो, भेटिएन।
उहाँको आफन्तजनतिर पनि फोन गरिसक्नुभयो?
फोन गरेँ, मेरोमा कन्ट्याक्ट भयो ती जम्मैलाई गरिसकेँ।
के भन्नुहुन्छ उहाँले चाहिँ?
उहाँहरूले खोइ कहाँ जानुभयो, यहाँ त आएको छैन, कहाँ गयो बहिनी त्यो थाहा भएन हामीलाई, अब तपाईँहरूले पनि जान्नुहुन्छ कहाँ छ के छ, तपाईँहरूले खोजी गर्नुपर्छ भन्ने कुराहरू गर्नुहुन्छ।
कि सपना
पुर्कुटी।
पुर्कोटी उहाँको त्यही नाम हो?
हजुर,
त्यही हो।
उसको त्यही हो नाम।
अनि एकै मिनटमा गायब भयो त।
गायब भयो भित्र त म
तपाईँ भित्र छिर्नुभयो, बाहिर निस्किँदा मान्छे छैन।
छैन,
बहिनी ऊ माथि बिस्कुट छ, ल्याइदियो ल्याइदियो, त्यहाँ बारमा
बिस्कुट ल्याइदिनु नानीलाई। दर्शकवृन्द, यहाँ यस्तो पनि हुँदो रहेछ, श्रीमान श्रीमतीमा अलिकति कुरा नमिल्दाखेरि मिनटमै श्रीमती गायब पनि हुँदो रहेछ। अब कस्तो भने रातभरि श्रीमती हरायो, बिहान एकचोटि ड्युटीमा देखियो। अब रातभरि श्रीमती हराएपछि त केही न केही तनाव त हुन्छ श्रीमानलाई। अनि त्यसपछि अब त्यही सोधीखोजी गर्ने क्रममा चाहिँ श्रीमतीले आफ्नो बसेको ठाउँ देखाउँछु भनेर श्रीमानलाई नि साथमा लिएर गएको रहेछ। घटना यसरी घटेछ है। अनि त्यसपछि श्रीमती कसकोमा बसेछ त भनेर चाहिँ श्रीमान पनि सँगसँगै जाँदाखेरि निस्केर आउँदा जब भित्र सोध्यो, सोधेर बाहिर आउँदा श्रीमती छैन। त्यतिखेर अब यस्तो भयो नि त, तपाईँको श्रीमती ती हिँडेरै त खासै टाढो त गएन होला।
टाढो गएन। म खोज्दै जानुको लागि पनि तिनवटा बाटो छ है।
अँ
अब यता म उँधो छिरौँला, उँभो गएको होला। अब मैले हेरुन्जेलसम्म त देखिनँ कहीँ पनि, नदेखेपछि अब कता जाने म पनि कन्फ्युज भएँ।
अँ
त्यही भएर आउँछ होला भनेर त्यहाँ निकै बेर बसेँ, 2-3 घन्टा।
ए अँ
नआएपछि मात्र म घर आएको।
ए अनि त्यहाँ दोकान सोकान थियो भन्नुभयो भने त्यहाँको आन्टीहरूलाई सोध्नु भएन? आन्टी अङ्कल दिदीहरू कोही?
सोद्धाखेरि के भन्नुभयो भने म पसलमा बिजी थिएँ भाइ, मैले देखिनँ, उठेर हिँडेको देखेँ तर कता गएँ मैले देखिनँ, म पसलमा बिजी थिएँ भन्ने कुरो गर्नु।
ए अँ त्यहाँ सिसिटिभी क्यामेराहरू के राखेको रहेन रहेछ?
छैन, त्यता चाहिँ पलाई फ्याक्ट्रीको छेउमा मात्र हो, त्यता पसलतिर बाहिर छैन, छैन।
अँ छैन।
अनि अचम्मको घटना पो भयो त हो नि। र यहाँ अहिले साँच्ची भन्नुपर्दा यही दसैँ अगाडि मात्र हो, मोरङको लेटाङ भन्ने ठाउँमा सानो नानी हराएको थियो। त्यसपछि हराएको केही दिनपछि जङ्गलमा विभत्स तरिकाले मृत अवस्थामा भेटिएको थियो। अब घटनाहरू अनेक पनि हुन सक्छ। अब उहाँको श्रीमती हराएको पनि भर्खर 10-11 दिन हुँदैछ। अब हराउनुको कारण एक रात श्रीमती हराएको रहेछ। अब त्यो एक रात चाहिँ कसकोमा बस्यो भन्ने कुरा हो क्या मेन कुरा। कि अब तपाईँको श्रीमतीले गल्ती नै गरेको थियो बा थिएन होइन, अब खासै झगडा पनि भएको छैन, अनि एक दिन एक रात हराउनुको कारण उहाँले खुलाउनु सक्नु भएन, त्यो भएर पनि हो कि जस्तो लाग्छ क्या मलाई। नानी रोयो कि त लानु
त्यो भएर पनि हो कि बा, अनि त्यो भएर पनि हो कि खै मैले ठाउँ देखाउँछु भनेर चाहिँ गइयो, अनि भित्र सोधेर आउनु म यहीँ बस्दै गर्छु।
तपाईँलाई शङ्का चाहिँ लाग्यो कि लागेन यो एक रात कसकोमा बस्यो होला?
त्यस्तो शङ्का मैले गर्ने ठाउँ कहीँ नै छैन पनि, शङ्का गरिनँ पनि। अब शङ्का गर अब दिदी यसमा बसो भनेर जुन अब पहिले बस्छ भन्ने शङ्का भएको ठाउँमा गएर सोधे पनि, सोद्धाखेरि यहाँ त आएको छैन भाइ भन्ने कुरोहरू गर्नुभयो दिदी आन्टीहरूले पनि होइन। अब शङ्का अरू ठाउँ त खासै शङ्का नभएको ठाउँमा त अब गएर सोध्ने कुरो पनि भएन। त्यही भएको दिउँसै भित्र सोध्नु पठाएर बाहिरको बाहिर हराइदिएको
बाहिरको बाहिर हराए।
त्यस्तो।
अब यो भिडियो प्रसारण गरिसकेपछि सपना होइन उहाँको नाम, सपना पुर्कोटी, तपाईँले कहीँ देख्नुभयो अथवा उहाँ कहाँ हुनुहुन्छ भने चाहिँ एकचोटि सम्पर्कमा आउनुहोला।
हजुर सपना।
अनि तपाईँलाई अब चित्त नबुझेको कुरा के छ त्यो राख्न पाउनुहुन्छ। र अर्को कुरो, तपाईँको श्रीमानसँग बस्ने चाहना नभएर नै तपाईँ भाग्नुभएको हो भने पनि त्यो तपाईँको आफ्नो स्वतन्त्र विचार, तपाईँ त्यसरी पनि बस्न सक्नुहुन्छ, कसैले तपाईँलाई रोकछेक गर्ने कुरा पनि आएन। तर तपाईँ सम्पर्कमा चाहिँ आउनुहोला। अप्ठ्यारो चाहिँ यहाँ छ कि अब सानो नानी छ, श्रीमान छ, कमसेकम अब अर्कोसँग गइसे भने त ढुक्क हुन्थ्यो नि त होइन, ए गएकी छ भन्ने हुन्छ होइन, अनि अर्को ल्याउँछु भन्ने हुन्थ्यो।
हजुर हजुर
अब हराएको छ वा गएकी छ छैन होइन, त्यही भएर पनि यो उहाँले भिडियो हेर्नुहुन्छ अथवा उहाँलाई देख्नुभयो भने चाहिँ हामीलाई एकचोटि सम्पर्क गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर
अब हामी अन्त अन्तमा छौँ है।
हजुर।
तपाईँको श्रीमतीलाई देख्नुहुने अथवा उहाँले स्वयं भिडियो हेर्नुभयो भने चाहिँ उहाँलाई एउटा सन्देश दिनुहोला।
अब उहाँहरूलाई म चाहिँ के भन्न चाहन्छु भने देख्नुहुने या भेट्नुहुने सबै महानुभावको कन्ट्याक्ट गरिदिनु होला। सानो बच्चा छ है, यो बच्चाको लागि भए पनि तपाईँहरूले देखिहाल्नुभयो भने नि कन्ट्याक्ट चाहिँ जसरी पनि गरिदिनु होला भन्ने अनुरोध गर्छु।
जाँड रक्सी खान्थै खाँदैन थियो?
जाँड रक्सी खान्थ्यो अलिअलि।
अलिअलि खान्थ्यो।
हजुर।
कतै मातेको झोकमा झगडा परेर भाग्नु त भएको होइन?
होइन, त्यस्तो त झगडा त भएको थिएन, पहिले पनि भएको थिएन, त्यही अहिले पनि मैले खुलाएको थिएँ है।
पछि उहाँ कन्ट्याक्टमा आएर मलाई चाहिँ कुटपिट गर्थ्यो, मलाई कति चाहिँ मानसिक यातनाहरू दिएको थियो, म घरेलु हिंसामा परेको थिएँ भन्ने खालको कुरा गरिन् भने त फेरि कुरा अर्कै आउँछ फेरि। त्यस्तो थियो कि थिएन तपाईँहरूको?
त्यतिखेर अर्कै आउँछ, त्यस्तो खासै थिएन नै भन्नुपर्छ। अब उसको विचारले अब उसले जे बोल, अब मान्छेले हरेक सोचेर बनाएर पनि त बोल्छ नि त, त्यो पनि हुनसक्छ। अब मैले भन्नुपर्ने त अब यति नै, मैले जेसम्म गरेको थिएँ भोलि पछि गएर पनि मैले बोल्ने यही कुरो हो होइन त, भएको कुरो बोल्नै पर्छ। मैले अब खासै पहिले पनि खासै झगडा त्यस्तो साह्रो त पर्दैन पनि थियो। अब
ड्युटी चाहिँ कति बजीदेखि कति बजीसम्म गर्नुभयो?
बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म मेरो ड्युटी चाहिँ।
12 घन्टा।
हजुर, 12 घन्टा।
कति भयो त्यहाँ प्लाइ फ्याक्ट्रीमा काम गरेको चाहिँ?
मैले योभन्दा पहिले 2-3 वर्ष अगाडि पनि गरेको थिएँ, फेरि अनि बिचमा ग्याप छोडेर चाहिँ म त्यो काम गर्न गएको चाहिँ 2 हप्ता मात्र हुँदै थियो त्यहाँ, 2 हप्ता मात्र ग्याप।
ए ग्याप किन छोड्नु भएको थियो?
अब त्यस्तै नानी भयो सानो, नानी नहुँदा गर्थेँ म त्यहाँ, अनि गरिनँ गइनँ।
ए ए ए नानी जन्मेपछि चाहिँ
अनि फेरि जस्तै दसैँ पछाडि गएर काम गरेको।
दसैँ पछाडि गएर काम गर्नुभयो।
हजुर
ठिकै छ, हामी यो भिडियो राखिदिन्छौँ तपाईँको श्रीमती, तपाईँको अनुमतिमा, तपाईँको श्रीमतीको फोटोसहित है।
हजुर हजुर
र उहाँले खोजिराख्नु भएको छ, सानो नानी छ, 1 वर्षको दुध खाँदै गरेको नानी। अब त्यो नानी रुन्छ, उसलाई थाहा छैन आमा कहाँ छ, कस्तो अवस्थामा छ, हराएको छ भन्ने कुरा पनि अब त्यो बच्चालाई थाहा भएन। र उहाँ काम गर्नुहुन्छ प्लाइ फ्याक्ट्रीमा। अब अहिले काम गर्नु छोडेर श्रीमती खोजीमा।
हजुर। खोजी म अहिले काम छोडेको, हराएको, जुन मैले हराएको दिनदेखि नै काम छोडिदिइसकेको छु।
अब उहाँ आउनु भएर सम्पर्क आउनुभयो, म फल्ना फल्ना ठाउँमा छु, सुरक्षित छु, मलाई नखोजे हुन्छ भनेर सम्पर्कमा आयो भने चाहिँ
हजुर। अब आयो भने सुरक्षित छ भने माइतीबाट पनि अब त्यो कुरो उसको माइतीहरूलाई पनि पुर्याइदिनु पर्यो होइन।
पुर्याइदिनु पर्यो, माइतीलाई जिम्मा दिन सक्नु पर्यो होइन।
माइतीमा जिम्मा दिन सक्नु पर्यो।
त्यसपछि चाहिँ तपाईँ ढुक्काउनु भयो नि त,
त्यसपछि चाहिँ ढुक्क हुन्छ। अहिले अब काममा जानु पर्यो नि।
त्यसपछि चाहिँ काममा जाने। हो, यति चाहिँ गर्नुपर्छ। किनभने एउटा घरमा नि पालेको कुखुरा चल्ला हराउँदा त मान्छेलाई कति तनाव हुन्छ होइन, उहाँ त मान्छे हो, यतिको खोजी नीति गर्नुपर्छ।
हजुर मान्छे
सबैलाई म यही अनुरोध गर्न चाहन्छु, मान्छे हराइसकेपछि हराउनेलाई होइन कि जब हराइसकेपछि परिवारलाई चाहिँ तनाव हुन्छ क्या। मान्छे हराउँछन्, उनीहरू भाग्छन्, उनीहरू टेन्सन फ्री भयो, तर घर परिवारमा, श्रीमानमा, छोराछोरीमा के बित्छ, के तनाव हुन्छ, त्यो चाहिँ मान्छेले सोचिरहेको हुँदैन। हो, यो कुरा चाहिँ बुझेर भए पनि हजुरहरूले एकचोटि सम्पर्क गरिदिनु होला, उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, र उहाँहरूको खासै त्यस्तो ठुलो झगडा भएको पनि होइन रहेछ। अब श्रीमान श्रीमतीमा अलिअलि ठाकठाक त जसको पनि हुन्छ अलिअलि होइन, त्यसलाई त्यति ठुलो रूप नलिउँ।
हुन्छ हुन्छ।
अब यदि उहाँ सम्पर्कमा आयो भने चाहिँ होइन, उहाँ बस्ने नबस्ने राम्रोसँग छलफल गरेरै छिनोफानो गरौँला होइन।
हजुर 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 हुन्छ हस्।
हस्, धन्यवाद।